सार्कीले कहाँ खान्छ न, गोरु खाने मान्छे।
ए, त्यसो नभन् न, भनिहाल्छु।
चिमटेर मारिहाल्छ नि यतिको बुढा त।
के चिमर्छ तँलाई म एकपल्ट पठाउँछु।
हलोमा माथि ठोकिन्छ है। आगोमा बनाउँछौँ प्रायः होइन, एकदम टेस्टी हुन्छ आगोमा बनाएको चाहिँ साथीहरू, दामी टेस्ट हुन्छ। यो भ्लग हेर्नुहुने सम्पूर्णमा मेरो नमस्ते। आज चाहिँ फेरि हामी साउन 1 गते साउने सङ्क्रान्ति मनाउनको लागि चाहिँ यहाँ विदुर दाइहरूकोमा चाहिँ सुँगुर काट्दैछौँ फेरि। ल यहाँ हो, अलिअलि फुस्काउनु पर्छ भाइ। ल यो निकालौँ सुँगुर, हेरौँ एकचोटि। भर्खर उ गरेको हो क्या है, सोरेको हो क्या यो?
हिजो सोरेको।
हिजो सोरेको। सुँगुर बाँध्दैछौँ ल। आयो आयो ल, पुटुक्क रहेछ हौ सुँगुर त है। आयो आयो सुँगुर आयो।
हरिसिंह चाहिँ छैन।
यो चाहिँ पुरानो अर्ग्यानिक तरिकाले पहिले नैदेखि यो बदियाले बनाएको हो। हामीले योभन्दा अगाडि पाखुरीमा चाहिँ पानी लाएर ग्यासले हानेर बनायौँ। यो चाहिँ आज चाहिँ फेरि बदियाले नै पुरानो अर्ग्यानिक तरिकाले बनाउने भयो साथीहरू।
खान्छ पातलो भुत्ला
भुत्ला त खासै त्यस्तो यो जगर चाहिँ त्यति बाक्लो छैन, जगरै रहेन रहेछ नि होइन दाइ?
खान्छ। अलि ओभानो
जगरै छैन के।
लिम्बुवामा छोरीको खिन्छ हौ जगर।
लिम्बू आउँदा पनि ओखल छोडेको हामीले।
होइन, अहिले पहिले पहिले लान्थ्यो, अहिले साँच्चै किन यो
खै किन पहिला पैसामा हाल्थ्यो त्यो भनेर भन्थ्यो र लान्थ्यो।
पैसामा त होइन, यो तपाईँको कहाँ समुद्रतिरको होइन, यो हुन्छ नि त, अब जस्तै अब पानी जहाजहरूमा लाउने भन्थ्यो अहिले।
डोरी बाँड्थ्यो अरे हौ।
योभन्दा गतिलो प्लास्टिक छ अनि के हाल्नु? त्यही भएको। ल पुत्ने गर्न नि भयो।
लु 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 लु, ए भुकभुकीले गरे काम बाटाबाटी।
यसरी सर सर।
आलु काट्ने होइन तिमी?
म आलु काट्ने होइन।
उँभो उँभो टाउको पनि लाऊ है।
भित्रको कसले बनाउँदो र यहाँ? मेखे त कसले बनाउँदो होला र यहाँ?
मेखे।
बोलाउनु पर्थ्यो।
म लैहाल्छु नि त।
ल भइहाल्यो।
ल दिनु लैजा।
भयो भइहाल्यो नि त।
यो मलाई लाँदै दिने मलाई त्यहाँ।
सार्कीले कहाँ खान्छ न, गोरु खाने मान्छे।
ए, त्यसो नभन् न, भनिहाल्छु।
गोरु गोरुको गन्ध नसुन्ने मान्छे हो फेरि।
कुमार म लगाइदिनँ भने। मलाई फोन गरेर बोलाइदियो।
फोन गर, फोन गर।
आइहाल्छ नि बुढा।
कुमारी बुढालाई हौ।
आइहाल्छ नि।
मासु चाहिँ कति राखिदिनु दाजु?
एक दार्ने।
एक दाने।
मात्रै।
मात्रै।
किलो पनि त्यहाँ लिएर मेरो काँटा।
किलो यहाँ छ।
होइन, एकैचोटि 2.5 किलो बनाउनु पर्यो क्या। 1.5 किलो यहाँ छ, मसँग 1 किलो।
अँ, त्यसै गर्दा पनि भयो।
अँ, त्यही उ गर्यो नि।
अलि ननी दाइकन आउनु भयो भने त फेरि त्यो लट्ठी चाहिँ दुइटा लिएर आउनु, एउटा आफूले हान्नु पऱ्यो, एउटा अर्कालाई दिनु पऱ्यो नि त हान्नलाई।
यो लट्ठी किन? दिनुपर्छ, हामी एकै फला हाल्दाखेरि चार खेप पाउँछ, चारजना मान्छे पुरा हाल्छु नि।
हो, ड्याङ ड्याङ।
चिमटेर मारिहाल्छ नि यतिको बुढा त।
के चिमर्छ तँलाई म एकपल्ट पठाउँछु, बेसी 10 दिन खेल्छ, गुन्टी खेलेपछि त गुन्टी खेल्छ, ऊ त काँक्रा लाउने घिर्नु।
साँच्चै त्यो गोलकाँक्री किरा लाउँथ्यो पहिले, काँक्रा फल्छ भनेर है। साँच्चै के हो अचम्म त्यो।
त्यसले काट्दो रहेछ, गोलकाँक्री काट्दो रहेछ, बेले काट्दो रहेछ।
केले?
गोलकाँक्री के हुन्छ यसो।
सधैँ सार्की पनि म त है।
अँ, हिँड्ने अनि
तिग्रा सिग्रा सबै झार्छ, एक ठाउँ पार्छ, यति लामो
बोलेर बोलेर कहिले सकिने भएको के?
बदिया भिजेको पऱ्यो क्या।
बदिया भएर होइन।
भान्जा म गएँ।
त्यो बदिया भन्दा त्यो खर बल्छ हौ मुनिको।
खर पनि सिँगै सिँगार हो त।
अलिक डाँठे खर पर्छ।
डाँठे खर।
हुन्छ हुन्छ।
हुन्छ हुन्छ, घर बाल्नुपर्छ हुन्छ।
एकछिन त्यो नहाल्नु, अर्कोपट्टि हाल्नुपर्छ। हजुर, अर्कोपट्टि हाल्नु।
होइन, यतापट्टि छ नि निकै।
अनि दाइ चाहिँ कस्तो हिँड्नु भएछ त फेरि रामदा चाहिँ? एकछिन बस्नुपर्छ नि त, म आइपुगिहालेको थिएँ।
ल्याइन कहाँ
कमाउँदैन, कमाउँदैन। कसले कमाउँछ र अहिले? कमाउने मान्छे नि छैन।
आठ पल्लो। कमाइलाई जस्तै दिएपछि अरूले पनि कमाइहाल्छ नि।
सुँगुर त लामै छ, लामो त है।
लामो छ सुँगुर।
सुँगुर चाहिँ लामै छ।
बुढो
मन्जु बाबु लगिदिनु भाइ, मन्जु बाबुले।
मन्जु बाबु कहाँ झर्दै यहाँ सुँगुरमै झर्दैछन्। राँगो पनि बोक्दैछ 200 त।
अनि मासु खान छोडेका अरे त बुढाले भन्ने सुनेको थिएँ त कहाँ कहाँ। कस्तो खालको चाहिँ खाने हो? छोडेको अरे भन्ने कहाँ कहाँ हल्ला सुनेको थिएँ मैले।
4500 रुपियाँ दियो नि कुमारीलाई, 300 4500 भन्दै दिनु अरे। फेरि फेरि लाउला भन्दै बाँझो जोतियो अनि कमाइदियो।
अब यो चाहिँ खरियाको हामीले होइन होइन भाइ, खर्यौँ खर्यौँ खर्यौँ।
होइन कहाँ खराउने बेला भएर केटा
भइसक्यो त, एक पाटो भइहाल्यो, एक पाटो भइहाल्यो।
एक पाटो।
बनाएको।
खुट्टा बनाउनुपर्छ।
दुई ठाउँ जाँदा राँगाको मासु पाइएन। दुई ठाउँ नपुगेर फर्केर आएको। फोन गर्दाखेरि पनि मलाई थाहा छ। यहाँ पनि भेटिन भने एउटा बल्ल सिँगै ल्याएर ख्राप्प जाने पार कस्तो त दुईटा राँगो काट्दा मासु नपुग्नु त आँटे।
दुईटा राँगा काट्दा पनि साथीहरू मासु पुगेन अरे। अब यहाँ सुँगुरमा आछन् मान्छे, सुँगुर पनि पुगेको जस्तो छैन।
यो पनि गाह्रो छ। मासु अझै लिन आउँदैन मासु।
कुन देशबाट आएको? कुन देशबाट?
साउदी हो कहाँ हो हामी त?
ए यता खरिसकेछ ढाड, के भयो दाइ? ढाड धेर खरिएछ।
तेल पनि नहाल्नु भनेको अघि मैले।
यो खुट्टा अलिक भनौ यो।
अलिक खरियो है त्यहाँ मजाले, ठिक छ, दामी भएछ। ऊ चरक्क चर्क्यो त्यहाँ खरिएर।
रागो बनाउनु पर्छ क्या हो? लाइटर उतै छ त्यतै। लाइटर यहाँ
खर त्यो झ्यापझ्याप हान्न चाहिन्छ हौ, त्यो ल्याउनु नि एक मुठा दाइ फिनिसिङ गर्नु।
खर पो सकिन्छ हौ।
कसले गर्ने? यसले।
कसले जित्ने भनेर दुईजनाको कम्पिटिसन।
फोन आयो, कसको आयो? माथिबाट सानो।
ल हाम्रो यो चाहिँ बद्याले फिनिसिङ गर्ने काम भइसक्यो साथीहरू। अब यत्तिकै हो यो। अब यो यसलाई धारामा लगेर पानीले टक्क पखाल्दै खुकुरीले सरसर यसको जगर तान्नुपर्छ फेरि।
कति
त्यो हलोमा माथि ठोकिन्छ है, ठोकिन्छ। ल यहाँ राम्रो ठ्याक्क बनाएको छ, भित्रै झप्लक्क।
आराम गर।
रौँ यसरी सर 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 तान्नु पऱ्यो, उल्टो तान्नुपर्छ फेरि यो जगर।
84वटा छ मेरो।
84वटा पुग्छ नपुग्ने होइन,
10वटा माउको बच्चाहरू हाँस
खाएर
कोही मान्छे छैनन् अन्त के खुवाएको?
सफा गरेर फुटाउनु पर्यो। काटकुट बनाइसकेर चाहिँ वेट सुरु भयो साथीहरू। भुट्टा मासु बन्दैछ फ्राई, भाउजूले धमाधम बनाउँदै हुनुहुन्छ। यहाँ बेसार लगाउन आँट्नु भाउजूले, ल ल दामी बनाउँदै हुन्छ। यो फेरि हामी आगोमा बनाउँछौँ प्रायः होइन, एकदम टेस्टी हुन्छ आगोमा बनाएको चाहिँ साथीहरू, दामी टेस्ट हुन्छ। चलाउनु त भाउजू एकचोटि यसलाई।
दामी भुटुवा बन्दैछ। यसलाई चर चर बनाउनु पर्छ अनि दामी हुन्छ। दामी बास्ना, यस्तो मिठो बास्ना आएको छ है। आगोमा यस्तरी पर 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 हाम्रो भाउजूले दामी बनाउनु भएको छ। असिन पसिन हुनुभएछ।
पसिना त हो।
दामी भएको छ साथीहरू।
अब पाक्यो होला।
सुरु गरियो साथीहरू भुटुवा।
यो बाहिर होइन?
बाहिर।
दुईजना कति?
होइन, तिन चारजना, तिन चारजनाले गर्छन्। ल यहाँ सुरु भइसक्यो यी भुटुवा खाने। ठिक्क ठिक्क गर्नु न, ठिक्क ठिक्क गर्नु। ल यहाँ चाहिँ हाम्रो भुटुवा यसले आएर हेर्दैछ के हो मुखभरि मासु लाएर। छोरो भतिजो छोरो अहिले रुँदा रुँदा गरिरहेछ, अहिले मासु खान थालेछ। ल यो बाहिरको लागि रेडी भयो, हामी बाहिर दिउँ। ल एकदम फ्राई रेडी भइसकेछ। र हामी चाहिँ यसरी होइन दाजु?
हो ठिक छ।
कस्तो छ?
एकदम माल त
प्रतिक्रिया पाऊँ त।
एकदम।
कस्तो छ दाजु? ठिक छ?
ठिक छ, ठिक छ। एकदम
एकदम
चाख्नु त एउटा।
चाखिसक्यो।
चाख्नु न एउटा, चाख्नु।
एकदम गजब छ।
गजब छ। ल ल सबैले ल यसरी चल्दैछ साथीहरू, राम्रो छ होइन? कस्तो मासु कुनै टेस्टी हुन्छ, कुनै फेरि टेस्ट हुँदैन नि मासुको। एकदम राम्रो छ। यो भुटुवा चाहिँ अलिअलि यसरी चराप चुरुप खाने हो साथीहरू। ठिक छ नि?
ठिक छ एकदम।
भाइ ठिक छ नि? एक पिस हान त।
एकदम मिठो।
लेफ्टी हो तिमी? देब्रे हातले हुँदैन। ओ पर बडी पनि बडी ठिकै छ। काका खोइ तपाईँ त हराउनु भयो त। एउटा पिस झ्याप्प त्यो बोसो खानु पऱ्यो। तपाईँले त यस्तो मिठो गरी खानुहुन्छ, एउटा पिस लिनु पर्यो। लिनु न।
भिडियो गर्नु न, भिडियो गर्ने अहिले।
एउटा पिस टक्कसँगले काकाले यस्तरी खानुहुन्छ, यो मलाई पहिलेको पनि थाहा छ। हो यो हो नि त। खै। बडा? यसो। ए यो हो नि त। भुटुवा खाइयो। अब त्यसपछि हामी सबैजना छुट्ने छौँ। यी मासु लिएर उहाँहरू हिँड्नुभयो। अब यसरी चाहिँ
यसमा खाने हो?
पसिसकेछ, आउन हौ।
न म खाएँ है।
ल। खोर्सानी साथीहरू।
तपाईँ आउनु न भनेको। अचार लगाइदिउँ?
लगाइदिनु न। ओहो, टमाटरको चटनी त मलाई त।
ए है।
अलि लाउनु।
ल।
सानो टमाटरको चटनी। बोसो है साथी। ल साथीहरू, अब खाना र भुटुवा हान्दै यो भ्लग चाहिँ यहीँ इन्ड हुन्छ है। तपाईँहरूको अमूल्य समय दिएर यो भ्लग हेरिदिनु भएकोमा मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद। Thanks for watching. See you next vlog.